टेलिभिजन। निर्मला पन्तको परिवार अनिश्चितकालीन धर्नामा, प्रधानमन्त्री र गृहमन्त्री विरुद्ध चर्का नाराबाजी भन्ने शीर्षकमा खबर छ। 3.5 महिनासम्म पनि निर्मला पन्तका हत्यारा सार्वजनिक नगरेको भन्दै निर्मला पन्तको परिवार जिल्ला प्रशासन कार्यालय कञ्चनपुरमा अनिश्चितकालीन धर्नामा बसेको छ। निर्मलाका बाबु यज्ञराज पन्तसहित उनको परिवार आइतबारबाट न्याय माग्दै स्थानीय प्रशासनमा धरना बसेका हुन्। आइतबार पन्तको परिवारसहित सयौं सर्वसाधारण स्थानीय मदन चोकमा भेला भएर र्यालीसहित प्रशासन कार्यालय पुगेर धरनामा बसेका हुन्। र्यालीका क्रममा सहभागीहरूले प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रामबहादुर थापाको राजीनामाको माग समेत गरेका छन्। उनीहरूले सिधा कुरा जनतासँग, बलात्कारी सरकारसँग निर्मला पन्तको हत्या सार्वजनिक गर, नत्र गृहमन्त्रीले राजीनामा देऊ, प्रधानमन्त्रीले हत्यारा लुकाउन पाइँदैन, नेताको सिको सिकेछ, प्रहरी पनि बिकेछ लगायतका चर्का नारा लगाइएको थियो। महिला अधिकारकर्मी शारदा चन्दले धरनामा नागरिक समाजका अगुवा, मानव अधिकारकर्मी, उद्योगी, व्यवसायी, महिला अधिकारकर्मी र सर्वसाधारण समेत सहभागी छन्। यसअघि निर्मला पन्तका बाबु यज्ञराजले 3.5 महिनासम्म पनि सरकारले निर्मला पन्तको बलात्कार र हत्यामा संलग्नलाई सार्वजनिक नगरेको भन्दै आफूहरू धरनामा बस्न लागेको बताएका थिए। उनले कि सरकारले निर्मला पन्तलाई न्याय दिन्न भन्नु पर्यो कि दिनु पर्यो भन्ने सरकारलाई सन्देश दिन पनि धरनामा बस्नु परेको बताए। निर्मला पन्त गत साउन 10 गते साथी रोशनी बमको घरमा गएको बेला बलात्कारपछि हत्या भएको थियो। पन्तको शव साउन 11 गते उखुबारीमा भेटिएको थियो। घटनाको छानबिनका लागि केन्द्रीय तथा स्थानीय स्तरमा विभिन्न समिति गठन भए पनि हालसम्म निर्मला प्रकरणका खास दोषी पहिचानपछि सार्वजनिक गरिएको छैन, जसले गर्दा घटना थप रहस्यमय बन्दै गएको छ भने पीडित परिवारका लागि न्याय टाढिँदै गएको छ।
यस्तो जघन्य अपराध जहाँ एउटा बालिका जसको सिँगै जीवन बाँकी छ, सिँगै जीवनका सपनाहरू बाँकी छन्, त्यस्तो बालिका एउटा अत्यन्तै निर्दोष त्यस्तो बालिका जसको कसैसँग कुनै केही त्यस्तो दुर्भाव पनि हुन सक्दैन, त्यस्तोको यस्तो जघन्य ढङ्गले हत्या गरिनु भनेको अत्यन्तै दुःखद कुरा हो। त्यो अब हामीहरूलाई यति पीडा भएको छ भने बाबुआमालाई कति पीडा होला, खासै आमालाई कति पीडा होला, दिदीबहिनीहरूलाई कति पीडा होला, परिवारलाई कति पीडा होला, त्यो एउटा पीडाको स्थिति छ, त्यसलाई हामीले बुझ्नुपर्छ। र म अत्यन्तै यसमा गम्भीर छु सुरुदेखि नै। त्यसै कारण अब पहिले त त्यहाँ प्रहरी छ भने अनुसन्धान गर्छ भनेर पत्याउनु पर्यो, विश्वास गर्नु पर्यो, हाम्रो राज्यको संयन्त्र त त्यसैबाट थाल्नु पर्यो। तर त्यसको अध्ययन अनुसन्धान, त्यसले गरेको अपराधको छानबिन उपयुक्त छ कि छैन भनेर मैले पनि हेरिराखेको छु, मैले पनि सोधिराखेको छु। त्यो उपयुक्त छैन भनेपछि हामीले त्यहाँका अधिकृतहरूलाई फिर्ता बोलायौँ, फिर्ता बोलाएर अर्को टोली पठायौँ, अनेक टोलीहरू पठायौँ हामीले, गुप्तचरका पनि टोली पठायौँ। कतै प्रमाण नष्ट गरिएको छ, कतै के भएको छ, के भएको छ, अहिलेसम्म आशंकाकै स्थिति छ। अपराधीको जो कोही हुनसक्छ। यसभित्र तपाईँहरूलाई म के भन्न चाहन्छु भने कोही बलियो हुनै सक्दैन। त्यो कुनै बलियो जहाँसुकैको जोसुकै भए पनि त्यसमा कारवाही नहुने, बलियो भएको हुनाले बस्ने भन्ने यस्ता अपराधबाट बच्ने उम्किने कुनै बलियो हुनै सक्दैन। त्यस्तो बलियो अहिलेको सरकारले त्यसमाथि पनि मैले चाहिँ कुनै बलियो छ भनेर त्यसलाई छोड्ने भन्ने कुरा किन्चित हुन सक्दैन, त्यो कोही पनि बच्दैन। अब छानबिन एकपछि अर्को हामी गराइराखेका छौँ। पत्ता किन लागेन भन्ने कहिले कहिले पत्ता लाग्दैन, के हुन्छ, कतिवटा प्रमाण नष्ट गरिया हुन्छ, कतिवटा के हुन्छ, त्यसको यत्तिकै एउटालाई समातेर राख्ने हो भने त अस्ति एउटा समातेकै थियो, दोषी त्यही हो भनिदिने हो भने, तर दोषी खास पत्ता लगाउनु त पर्यो। त्यसका निम्ति फेरि हामीले पहिले डिआइजीको नेतृत्वमा भएको 9 सदस्यीय शक्तिशाली टोली पठाएको छ। 6 जनालाई हामीले अधिकृतहरू निलम्बन गरेका छौँ, त्यहाँ संलग्न भएर छानबिन गरिरहेकालाई निलम्बन गरेका छौँ कि उनीहरूले अरू गतिविधि गर्न केही गर्न नपाउन् र निलम्बित अवस्थामा राखेर छानबिन गरौँ भनेर उनीहरूसँग बयान गराएका छौँ। उनीहरूसँग बयान मात्रै होइन, उनीहरू अनुसन्धानको दायरामा उनीहरूलाई पनि लिएका छौँ। उनीहरूबाट जो संदिग्ध खालका काम कारबाहीहरू भएका छन् ती संदिग्ध काम कारबाही किन भए त्यो हामी बुझिराखेका छौँ। उनीहरूबाट सत्य के हो भन्ने कुरा कहाँ कहाँबाट चाहिँ पत्ता लगाउन सकिन्छ, ती सबै उपायहरू हामी खोजिराखेका छौँ।
धरहरा टेलिभिजन।